सुपरस्टार नायक पल शाहको धमाकेदार फिल्म आबाट आमाले बक्स अफिसमा 14 दिन पुरा गरेर आज 15 दिनमा पाइला टेकेको छ। आज 15 दिनसम्म आइपुग्दा धमाका कस्तो भइरहेको छ, आगो बाल्न सकेको छ कि छैन, हिजोको दिनसम्म कति कमाउन सफल भयो, आजको दिनको एडभान्स बुकिङको अवस्था कस्तो छ, पल शाहले बक्स अफिसमा राको बाल्न सकेका छन् कि छैनन् त, यसै विषयमा हामीले चर्चा गर्न गइरहेका छौँ। त्यसै गरी आजको दिनदेखि तीनवटा धमाकेदार नेपाली फिल्महरू हलमा लागिसकेका छन्। चलचित्र शिवांश, विपुल र श्री बुकुरो। यी तीनवटै चलचित्रले आज रिलिजको पहिलो दिनमा कति कति कलेक्सन गर्न सफल होलान्, तीनवटै फिल्मको एडभान्स बुकिङको अवस्था कस्तो छ, पल शाहसँग भिड्न सक्लान् कि नसक्लान् त, को होला असली माइका लाल, यसै विषयमा हामीले चर्चा गर्न गइरहेका छौँ। त्यसै गरी आजदेखि भारतीय फिल्महरू पनि हलमा लागिरहेका छन्। के छ त भारतीय फिल्मलाई होइन पल शाहले मुला पछारे यसरी पछार्न सक्लान् कि नसक्लान् त, के छ अवस्था, यसै विषयमा हामीले चर्चा गर्न गइरहेका छौँ। हामीसँग हुनुहुन्छ अमन ढकालज्यू, यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धेरै धेरै धन्यवाद सर।
सबैभन्दा पहिले हामी चर्चा गरौँ चलचित्र आबाट आमाको एडभान्स बुकिङ अनि बक्स अफिस कलेक्सनको बारेमा।
Okay sir.
के छ सर, शहीद कपुरलाई होइन दशा लाएर पल शाहसँग भिड्न आएका हुन् अथवा होइन नटेरेका हुन्, के छ? पल शाह होइन रियल टाइगर हुन् भन्ने उनलाई थाहा थियो, तर किन भिड्न आए, के मुला पछाडि यसरी पछार्लान्? गलत टाइम पे गलत आदमी से पंगा लिया रे बाबा, अब तेरा क्या होगा कालिया, ल भन्नुहोस्।
अब तेरा क्या होगा ओ रोमियो, अब तेरा क्या होगा। यहाँनिर यस्तै भएको अवस्था छ। रोमियो छ नि, रोमियो, रोमियोलाई त लखेटी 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 कुट्न सक्ने सम्भावना मैले प्रबल मात्रामा देखेको छु। हुन त अब शाहिद कपुरको फिल्म नेपालमा अब खासै डेन्जर चल्ने चाहिँ होइन, अलिअलि चल्छ, तर पनि फिल्ममा बवाल छ भने अलिअलि चल्ला, आफ्नो ठाउँमा छ। तर पनि यति बेला पल शाहको फिल्म आबाट आमा बढी भारी हुने देखिएको छ रोमियोप्रति। रोमियोलाई साँच्चै नै यति बेला धुलो चटाउन सक्ने सम्भावना देखिएको छ चलचित्र आबाट आमाले।
अनि के सर एउटा कुरो के यहाँ धेरैजनाले भन्ने गर्थे नि, पल शाह भनेको नेपालका मात्रै राजा हुन्, विदेशमा खासै धमाका मचिँदैन। जसरी अनमोल केसीको फिल्म चल्छ विदेशमा होइन, जसरी अरू कलाकारहरूको फिल्म चल्छ, त्यसरी पल शाहको फिल्म विदेशमा चल्दैन भनेर विरोधीहरू सलवा लागेका थिए। के पल शाहको फिल्म आबाट आमा विदेशमा चलेकै छैन त? विदेशमा कलेक्सनै गरेको छैन त?
पल शाहको फिल्म आबाट आमाले विदेशमा त पाबाट पानी माग्न पाउँदैन भनेर भनेका थिए, तर त्यस्तो भनाइ अहिले गलत साबित भएको छ, गलत। चलचित्र आबाट आमाले एक हप्तामा $50,000 भन्दा माथि कलेक्सन गरेको रिपोर्ट आएको छ। $50,000
भनेपछि त $50,000 भनेको त धेरै भयो त।
लगभग 70-80 लाख बराबरको कलेक्सन गर्यो नेपाली। भनेपछि आफै विचार गर्नुहोस्, बवाल बवन्डर भइरहेको जस्तो एक हप्ता कलेक्सन हो, त्यो पनि युएसए को, अब युरोपको खोइ, मिडल इस्टतिरको खोइ, अस्ट्रेलियाको खोइ, न्युजिल्यान्डको खोइ, यी सबै देशहरूको खोइ। अब जापान त देख्नु भएको थियो नि कस्तो हुन्छ जापान, जापान त पुरै ठुङ्छ यो फिल्मले, डेन्जर ठुङ्छ जापानमा। त्यसपछि कोरिया, आमामा यी सब फिल्महरूको, यी सब देशहरूको जोड्ने हो भने त यो फिल्म त विदेशबाटै लगानी उठाउन सक्ने सम्भावना चाहिँ मैले प्रबल मात्रामा देखेको छु।
सही हो, सही हो, सही हो। अनि के सर, यो चलचित्रले हिजोको दिनसम्म कति कलेक्सन गरे नेपालमा होइन, र आजको दिनको धमाका कस्तो छ त? आज नयाँ फिल्महरूसँग होइन टक्करको व्यापार गर्न सकेको छ कि छैन?
नयाँ फिल्महरू के गर्ने है, गलत टाइम पे गलत आदमी से पंगा भन्ने भयो क्या नयाँ फिल्महरूलाई।
है?
अहिले पल शाहको फिल्म आबाट आमाले बवाल गरिरहेको छ होइन, विपना थापा, पल शाह, त्यसपछि प्रदीप रावत, त्यसै गरी यता उषा उप्रेती, सिमरन पन्त, साइग्रेस पोखरेल सबको बवाल अभिनय, त्यसै गरी चन्द्र पन्तको पुरै ट्विस्टै ट्विस्टवाला डाइरेक्सन। त्यो कारणले गर्दा फिल्म त धाँसु भयो धाँसु, कलेक्सन पनि धाँसु भएको छ। हिजोको दिनसम्ममा यो चलचित्रले करिब करिब 7 करोड 50 लाख बराबरको कलेक्सन गरेको हामीले रिपोर्ट प्राप्त गरेका छौँ। हिजो एकै दिनमा 25-30 लाख बराबरको कलेक्सन गरेको हामीले जानकारी प्राप्त गरेका छौँ र हिजोको दिनसहित चाहिँ 7 करोड 50 लाख यानि कि 7.5 करोडको कलेक्सन भएको छ। सुपरहिट बनेको छ फिल्म। अब ब्लकबस्टर बन्ने रफ्तारमा ढुकचुक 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 दौडिरहेको छ भनेर भन्न सकिन्छ।
सही हो, सही हो, सही हो। अनि के छ त आजको एडभान्स बुकिङको अवस्था कस्तो छ त? आज नयाँ फिल्महरूसँग होइन चुनौती दिन सकेको छ कि छैन?
अब आज शुक्रबारको दिन होइन, आज अब वर्किङ डे नै हो एक हिसाबले होइन। अब नयाँ फिल्महरू पनि आइसकेका छन्, भारतीय फिल्म पनि आइसकेको छ। यो अवस्था आउँदा आउँदै पनि कस्तो छ त एडभान्स बुकिङ आबाट आमाको एकचोटि सर केलाउन त।
ल देखाउनु सर, हेरौँ ल।
ओके ल हेर्नुहोस् है, काठमाडौँबाट हेर्न सुरु गरौँ चलचित्र आबाट आमाको।
है
आई रातो रातो त रातै छ यार, रातो त रातै छ यार।
आज शुक्रबार हो होइन, ठिकै छ, राम्रै छ, कहाँ पल शाह भनेको यार डेन्जर हुन् के, डेन्जर रेन्जर हुन्, रेन्जर।
सो चाहिँ अलिकति घटेको रहेछ होइन, तर बुकिङ चाहिँ ठिकै छ है। सो त हिजो भक्तपुरमा 6-7 वटा देखेको थिएँ मैले, सिटी स्क्वायरमा त्यस्तै देखेको थिएँ।
होइन भोलि हुन्छ फेरि।
अब भोलि असली बाजा छ नि, भोलि बज्छ। ओइ रातो हेर्नुहोस् क्या, रातो आइ हल्का स्वास ओइ सेतो, ओइ रातो, रातो, ऐ ओइ बबाल रातो, हल्का रातो।
रातो डेन्जर छ। हल्का।
अब हेर्नुहोस् बटौलीमा, बटौलीमा त आमा मामा मामा मामा, ल हेर्नुहोस् बटौलीमा red colour, red Red.
red.
Shri बुकुरो पनि आउँदै रहेछ होइन?
या श्री बुकुरो जम्मै आउँदैछन्।
ए आमा, ल हेर्नुहोस् बागेश्वरी नेपालगञ्जमा पनि सो घटेको रहेछ, 7वटा 8वटा सो पाएको थियो है के अरे, अलिअलि बुकिङ देखियो। नारायणघाटमा हेरौँ त, नारायण घाटैमा हेरौँ त, सिजी मलमा हेरौँ हल्का।
आज खास कल्ली नै आउने भनेको यार, कल्ली भागे किन हो?
कल्ली त अनि पल्साको फिल्म लगाइरहेको छ नि, कल्ली ल्यायो भने त यहाँ त
पल्साकै फिल्म फेरि पल्साकै फिल्मसँग भिडन्त गर्दा त लफडा होला सर।
लफडा हुन्छ भनेर अनि ताप हाने जस्तो छ यसपालि। ठिक छ, चतुराई अपनाएकै हो निर्माण टिमले होइन। रातो हल्का देखियो। दमौलीमा हेरौँ त, दमौलीमा, दमौलीमा सेतो, है सेतो। इटहरीमा हेरौँ त, इटहरीमा सिनेफ्लिक्समा व्हाइट कलर,
रेड।
यस्तो अवस्था छ। वीरगन्जमा, वीरगन्जबाट फिल्म छैन, निकालिदिएको वीरगन्जबाट?
वीरगन्जबाट किन निकालेछ?
अरे बाफ्रे, वीरगन्जबाट निकाल्नु हुन्न है। पोखरामा दुईटा रहेछ, सो चाहिँ धेरै घटेको रहेछ, धेरै घटेको रहेछ।
सोचाइ घटाएछन्। ल ठिकै छ, केही छैन, भोलि डेन्जर होला नि सर होइन?
अब जस आज चाहिँ आराम हो कि सर, आराम गरिदिनु। आज बाघले शिकार गर्नुभन्दा कति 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 कदम पछाडि हट्छ अरे शिकार गर्नु हो, शिकार गर्नु अगाडि हो दुई कदम भनेपछि अब दुई, हिजो बिहिबार आज शुक्रबार, दुई कदम त रेस्ट, भोलि चाहिँ पुरै अट्याक हुन्छ भन्ने चाहिँ मेरो विचार हो।
दुई कदम पछाडि हट्छ कि।
आजको दिनमा त धेरै कमाउनु त गाह्रो छ, आजको दिनमा जस 15-20 लाख रुपियाँ कमाउला, धेरै कमाए भन्ने चाहिँ मेरो अनुमान छ।
सही हो, सही हो, सही हो। त्यसै गरी अब हामी चर्चा गरौँ चलचित्र बिगुलको एडभान्स बुकिङ अनि बक्स अफिस कलेक्सनको बारेमा।
ओके सर।
बेनिसा हमालको फिल्म बिगुल बवाल छ भन्ने सुनेको छ होइन? विशेष गरी यो फिल्म जेनजी आन्दोलनसँग जोडिएको छ भन्ने पनि सुनेको छ। के छ त बेनिसा हमालले होइन पल्सासँग भिडेर होइन बवाल गर्न सक्लिन् नसक्लिन्, के छ एडभान्स बुकिङको अवस्था, कति कलेक्सन गर्ला आज?
अब बेनिसा हमालको फिल्म the blue लाइटले त भिडन्त गर्न सकेन, अब बिगुलले बिगुल फुक्छ कि फुक्दैन त्यो चाहिँ हेर्न बाँकी नै छ। फिल्मको कन्टेन्ट त ढाँसु नै छ भन्ने कुरा छ, डेन्जर हो फिल्म भन्ने कुरा चलिरहेको छ, तर डेन्जर भए पनि कलेक्सन डेन्जर हुनु पर्यो नि त, त्यो पनि कुरा हो। अब गर्छै गर्दैन त्यो दर्शकहरूको हातमा रहेको कुरा हो। अब आजको दिनमा कति कमाउँछ भन्ने विचार गर्नुभन्दा अगाडि, अनुमान गर्नुभन्दा अगाडि एकचोटि आजको एडभान्स बुकिङ सर केलाउन त।
ल देखाउनु सर हेरौँ ल।
ओके सर, दा हेर्नुहोस् है, काठमाडौँदेखि हेर्न सुरु गरौँ बिगुलको कस्तो छ स्थिति। अब हेरौँ त भक्तपुरमा।
के हो त नि सोच त,
ए आमा, सुरु दिनमै यस्तो सो वान्ने वान्ने सो कि तपाईँ फेरि वान्ने वान्ने भन्नुहुन्छ, तर हेर्नुहोस् न बुकिङ सर, बुकिङ रातो
वन्ने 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 के हो यार? बुकिङ छ यार, तर सोच त लास्टै झम्पट दिएर रहेछ किन हो सर?
झम्पट सोध्दो रहेछ।
यति साह्रो झम्पट त पार्न हुन्न होइन।
राइट, हुन्न हुन्न, यस्तो हेला गर्नु हुन्न यार, यो त साह्रै भयो यार।
होइन यो भारतीय फिल्म रोमियोलाई दिनुभन्दा त यसलाई दिए राम्रो होला नि होइन र?
रोमियोलाई खास मिल्काउनु पर्ने हो कि, तर पनि के गर्ने अब, रोमियो
भ्यालेन्टाइन डेमा फेरि रोमियो हेर्नका लागि होइन उकालो चाहिँ हुने हो कि के हो?
तडप तडप भएको छ, रोमियो हेर्नलाई तडप तडप भएको छ। अब रोमियो पनि बुकिङ हेरौँला नि भोलिको दिनमा, शनिबार कस्तो हुन्छ।
ए आमा बिगुललाई त एउटा एउटा दिएर तर फिल्मको कन्टेन्ट पावरफुल छ भन्ने सुनेको छ है।
बिगुल त के हो, बिगुलको हिरो त सेम रवि लामिछाने जस्तै रहेछ नि त, दारी पालेको कि, हेर्नु नि, हेर्नु नि, दारी पालेको हिरो एउटा चाहिँ बालन शाह जस्तै रहेछ नि, के हो सेम त्यही हो क्या हो, सेम जेनजी आन्दोलन हो क्या।
ह्याट होइन यो जेनजी आन्दोलनसँग सम्बन्धित छ अरे कि हल्का बेर छैन है।
अनि चस्मा लगाएको यहाँ केपी ओली जस्तै रहेछन् फेरि। यो फिल्म डेन्जर हो मान्छे, यसलाई हेर्नुपर्छ, हेर्न जानै पर्छ, जानु होला है।
यो फिल्म रेन्जर हो यार।
हेर्नुहोस् हेर्नुहोस्, यस्तो अवस्था छ। ए बाबा, अरे बाफ्रे, ल हेर्नुहोस् सेतो पोखरामा हेर त बिगुलको के छ स्थिति, बिगुलले बिगुल फुकेको छैन, सेतो यस्तो अवस्था छ। आजको दिनमा त बिगुलको कमाइ त्यही हो सर, 7-8 लाख रुपियाँ होला, त्यहाँभन्दा बढी हुन गाह्रो स्थिति देखिएको छ सर।
सही हो, सही हो, सही हो। त्यसै गरी अब हामी चर्चा गरौँ चलचित्र शिवांशको एडभान्स बुकिङ अनि बक्स अफिस कलेक्सनको बारेमा। के छ त सर? बिगुलको अवस्था त गम्भीरै देखियो, शिवांशको कस्तो छ? यो फिल्मले पुरै तहल्का मचाएर होइन पल्सासँग सिङ्गल सिङ्गल भिड्न सकेर होइन अझै बबाल कलेक्सन गरेर आज करोडौँको व्यापार गर्न सक्ला त?
यस्तो छ कि सर, शिवांश शिवको अंश होइन, एकदमै अब शीर्षक त बबाले हो। अब एक हिसाबले भगवान् शिवको कथावस्तुलाई जोडेको एउटा फिल्म त अलिकति युनिक टाइपकै हो जस्तो देखिएको छ। यस्तो खालको फिल्म प्रायः कमै बन्छ होइन, भगवान्को कुरालाई जोडेको। यो फिल्म त एकदम बबाल होला जस्तो छ, विशेष गरी पर्सिको दिनमा शिवरात्रि। अब शिवांश फिल्म आएपछि त शिवरात्रिको दिनमा त बबालै हुनुपर्ने हो, त्यो चाहिँ मेरो विचार।
हो हो
तर पनि यहाँ बवाल भएको छैन। एकचोटि एडभान्स बुकिङ सर हेरौँ न त।
ल देखाउनु सर, हेरौँ ल।
ओके ल हेर्नुहोस् है त शिवांशको। ओ my God, के हो भक्तपुरमा जम्मा के हो सबतिर वान्ने वान्ने ए आमा वान्ने वान्ने।
भन्ने भन्ने के हो यार? भनेपछि बिगुल भन्दा नि यो फिल्मको हालत पत्ला छ है,
हालत त पातलो हो कि मोटो हो कि म त के पत्ला रहेछ यार हालत त।
पुरै पत्ला छ हालत यार। कहाँ तपाईँ यार पल्सा छ सिङ्गल सिङ्गलको कुरो, बिगुल चाहिँ लड्न नसक्ला जस्तो यो फिल्म।
ए शिवांशलाई त बुटोलमा खोइ सो हाल्न पर्यो है, सो नै छैन सुरु दिनमा,
हालेछ सुरुमै।
सेतो रहेछ है तेरिका। फिल्मको कन्टेन्ट अलिकति पावरफुल भएन के हो यार, होइन? हुन त नहेरिकन पहिल्यै त कहाँ भन्न मिल्यो होइन, तर यस्तो पाराले त भएन यार, जम्मै सेतो रहेछ यार। थेरिका बिर्तामोडमा हेरौँ त शिवांशको, शिवांश हल्का फुल्का जताततै वान्ने वान्ने दिएर रहेछ नि सर,
भन्ने भन्ने
सेतै रहेछ। ओ my God Shivansh. ल हेर्नुहोस् इटहरीमा शिवांशको के छ स्थिति? छैन, इटहरीमा त सो नै छैन, सुरु दिनमै सोधिएन। ए बाबा यस्तो त नगरौँ न हो हलवालाहरूले, कमसेकम सुरु दिनमा त सोधिन्, शून्य उपस्थिति भएर हो के हो?
हो त नि, गाह्रो छ यार, गाह्रो छ।
शिवांश भोलि नै निस्किन्छ क्या यस्तो पाराले त यार। ए पोखरामा रहेछ अलिअलि। अब यो स्थिति हेर्दाखेरि आज शिवांशले 4-5 लाख पनि कमाउन गाह्रो हुने स्थिति देखिएको छ सर।
सही हो, सही हो, सही हो। त्यसै गरी अब हामी चर्चा गरौँ चलचित्र श्री बुकुरोको एडभान्स बुकिङ अनि बक्स अफिस कलेक्सनको बारेमा।
ओके सर,
के छ त सर, यो फिल्मले फाड्न सकेको छ कि छैन
श्री बुकुरोले फाट्छ कि फाट्छ कि त भनेको हो, तर फाड्न अलिकति गाह्रो गाह्रो भइरहेको छ। हुन त आज अब रिलिजको पहिलो दिन, रिलिजको पहिलो दिनमा अलिअलि त अब फाड्नुपर्ने हो भन्ने चाहिँ विचार हो, तर एडभान्स बुकिङ म तपाईँलाई त साइडमा राखिदिन्छु। खासै त्यति बवाल छैन यार, वान्ने वान्ने सो हो यसलाई पनि, वान्ने वान्ने वान्ने।
है? ए आमा सुन, अनि यो फिल्मले त होइन लगभग लगभग परानको रेकर्ड तोड्छ, एउटा अर्ग्यानिक फिल्म हो, डेन्जर हो फिल्म भन्ने पनि आइरहेको छ होइन? तपाईँलाई के लाग्छ?
अब यस्तो छ, पराणको रेकर्ड तोड्छ भनेर अब निर्माण टिमले भन्नु त त्यो स्वाभाविक कुरा हो, आफ्नो फिल्मलाई त सबैले राम्रै भन्छन्, तर अब दर्शकले हेरिदिनु पर्यो नि त त्यो अनुसारले। दर्शकले यार यो पराणको रेकर्ड तोड्ने खालको फिल्म हो भनेर साथ सपोर्ट दिनु पर्यो नि त। त्यो दिन्छ कि दिँदैनन् त्यो त हेर्न बाँकी नै छ, तर दिनुपर्छ है। श्री बुकुरोलाई हामीले हिट बनाउनुपर्छ, सुपर हिट बनाउनुपर्छ, ब्लकबस्टर बनाउनुपर्छ, किनभने यो कन्टेन्ट पावरफुल छ भन्ने कुरा चलिरहेको छ।
तर कन्टेन्ट पावरफुल छ यार।
यस हेर्न जानु होला। आजको स्थिति चाहिँ अलिकति गम्भीर छ, 4-5 लाख कमाउनु पनि गाह्रो हुने स्थिति देखिएको छ, तर भन्न सकिन्न कुनै पनि बेला कायापलट भएर दर्शकहरूको यहाँ बाढी आउन पनि सक्छ भनेर चाहिँ भन्न चाहन्छु।
सही हो, सही हो, सही हो। अनि अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा मेरो सन्देश छ, नेपाली चित्र माया गरौँ, नेपाली चित्र साथ सपोर्ट दिउँ। विशेष गरी तपाईँ चाहिँ आजको दिनमा कुन फिल्म हेर्नुहुन्छ त कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। तपाईँ चाहिँ कसको फ्यान हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा लेखिदिन नबिर्सिनु होला। अर्को भिडियोमा फेरि यस्तै फिल्म रिभ्यू बक्स अफिस कलेक्सनसँग सम्बन्धित भिडियो ल्याउँछु। त्यति बेलासम्मको लागि have a good time, bye bye.
bye.